तैँले?
को मान्छे रहेछ यो?
तेरो भुपु माया भन्नु नमिल्ने, तेरो साथी बचपने।
याक सरले त बिर्सिसक्यो, रिग्रेट भएर नाउमाया।
थुक्का। ओ तेरो याक चाहिँ कहिले बन्यो है म?
अनि भुपु माया भने के हो त?
साथी नि हेर आमामा कोठी नि कत्रो भएको निधारमा।
एकचोटि हिँडेपछि हामी फर्केर हेर्नेवाला मान्छे होइन।
कहिलेदेखि हो? राम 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 राम।
अब तिमी पनि
फर्केर नहेर।
एकछिन पाख्नु न, नामै याद आउँदैन क्या मलाई फेरि।
के मेरो नाम भन्दा?
त्यो हाम्रो एउटा हुनुहुन्छ नि परी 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 लामा जस्तो त्यो हो। तिमी पनि कहाँ माता बन्नुलाई क्या हो?
ओइ ओइ, तँलाई बरु तँलाई भन्नु आएन भने भन् सिधै, मेरो नाम मनिषा हो भनेर थाहा छ कि छैन तँलाई?
माता जस्तो यत्र यत्र माला लाएर हिँडेछ।
तैँले किनिदिएको त होइन होला।
साला आफूलाई एउटा साला सिनको किन्न सकेको छैन।
तेरो मान्छेलाई सबले फलो गर भन्दा मैच्याङलाई।
तिम्रो जबरजस्ती हुन्छ? साला उसैले माना खुवाएर राखे जस्तो अराउँछ यार।
फलो गर भन्न नि एकचोटि, तैँले भन्दा चाहिँ मरिहाल्छस् त कुत्ता। कस्तो खालको बिहे सकिएको हौ तेरो त, छ्या।
ल म भन्दिनँ,
भन भन् एकचोटि भाइ, ए भाइ भनेछु।
भन्ने। तिम्रो यो जिब्रोमा त किरै पर्छ होला।
आयो। के त अनि फलो गर भन्न, के हुन्छ त?
अब सुनेको छ त, मेरो साथीभाइले सुनेको छ त, म्युट थोरै हानेको छु।
तैँले भन्दा हुन्छ नि त नि। म आज बर्दुबे आएको थिएँ नि यहाँ सन्जयसँग।
कसले बोलाएको थियो र आउनलाई? आऊ जाऊ, हामीलाई के मतलब?
न त मुर्दार मरि पो हाल्छस् कि भनेर नि।
उमेर पुगेपछि त मरिहाल्छ नि, कसैले मर भन्नुपर्छ?
ओ हेर्नु न सङ्गीता दिदी के साह्रो बेहोरा सकिएको रहेछ। राम राम राम, यसले त राम राम।
होइन, केटीको पछि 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 लाग्ने मान्छे चाहिँ होइन है म फेरि।
गाह्रो छ बा, गाह्रो छ।
होइन होइन, ठिक ठिकै होइन, यो चाहिँ सत्य भन्नु।
केटी नै मेरो पछि लाग्छ र मात्रै हो, म केटीको पछि पछि चाहिँ यात्रा
रपिज।
के आइलाग्यो नि यो, के कुरा सुन्नु पर्यो मैले?
पनि लाग्दैन।
राम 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 राम। यो सुन्नुभन्दा अगाडि म किन सिक्दैन?
मेरो कान किन बहिरो भएन?
सिक्दैन भन्थेँ कि।
दबाई खाइरहेको थियो होला, दबाई खानु छोड न, सिद्धिहाल्छ नि।
ड्युटी छैन भोलि, त्यही भन्न लागेको थिएँ म पनि, कसैको ड्युटी छैन भन्न लागेको थिएँ।
ड्युटी छैन भोलि तेरो? नाइ, भोलि मेरो ड्युटी त छ, वार्कामा छ। बरु छोडिदे ओइ त्यो तैँले मलाई भोलि 9 बजे।
सालो ऋणै खाएको जस्तो हराउँछ त यार।
पेट्रोलको पैसा दिन्छ हौ तँलाई म 15 रुपियाँ के।
दिनु पर्दैन बरु 100 रुपियाँ म दिन्छु, तिमी आफै ट्याक्सी चढेर जाऊ।
तेरो गाडी भएको के काम त अनि? तेरो गाडी भएको अस्ति त अनि मेरो गाडी छ कहाँ पुग्ने हो, म पुऱ्याइदिन्छु भन्थिस् त अनि।
अनि गाडी भयो भन्दैमा याक्सहरूलाई घुमाउँदै हिँड्ने हो र मैले?
तेरो याक्स चाहिँ होइन है ल, मलाई छि हेर्नु न दिदी याक्स रे म यसको पक्का।
नभए वाइ जेटै होस्, घुमाइन्न।
आई भन्। ओइ तँ के खाएको देखा त? यसले त रातो घोडा खाँदैछ कि क्या हो?
जिन्दगीमा लाइफमा खाइएन है रातो घोडा पनि।
के छ बेबीजी, हजुर के छ भन्नु?
मलाई नि ल्याइदिएन।
कसला कसला कसला, यो त म चलाउ माया अँ अँ भन्नु त रे के हो यो?
कताबाट हो हजुर? म चाहिँ दुबईबाट हजुर।
दुबई कताबाट हो नाना?
म दुबई यता अलवर्साबाट।
ए
तपाईँ कताबाट?
म अहिले त हाल चाहिँ यहाँ रसिदिया अलिक भित्र स्वरूपमा छु, स्वरूप मिरदीप।
यो कार्तिकको कुकुर जस्तो जता पनि पुग्छ।
रसदिया भनेको कहाँ पो हो?
के रे के रे?
रसदिया भनेको कहाँ पो हो?
Last centre point.
रसदिया भनेको अमेरिकाको छेउमा हो दिदी।
कन्फ्युज भयो क्या म। के साह्रो राम्रो हो भनेको।
त्यो
ओहो, तपाईँले आज मलाई साह्रो राम्रो देख्नु।
रेड लाइन मेट्रो चढेर जानुपर्छ, अमेरिका छेउमा पर्छ। अब दिदी म त
ए मलाई त नि नाना दिदी यसले त के गर्दो रहेछ होइन, योसँग बोलुन्जेल चाहिँ मलाई राख्छ अनि रिस उठ्दो रहेछ मलाई, प्याट्ट ब्लक हान्छ फेरि खोल्छ।
कुरा गहिरो छ है।
कुरा गहिरो सहिरो केही होइन, अब मेरो बानी अलिकति खराब छ।
तपाईँ राम्रो हुनुहुन्छ अरे हो र? धन्यवाद हजुर।
त्योसँग बोलिराख्दाखेरि चाहिँ ब्लक गर्दैन, त्योसँग बोल्नै छोड्यो भने चाहिँ ब्लक गरिदिँदो रहेछ।
म कतिचोटि ऐना हेर्ने भएँ अब।
अनि त्यो याक्सहरूसँग किन कोट्याइरहनु फक्कटे साल।
एक्स चाहिँ नभने ओइ तैँले लास्टै चाहिँ नभने, एक्स चाहिँ नभने मलाई तेरो एक्स होइन म।
अब ए भन्नु त यार,
एक्स नभन् न, एक्स नभन्, त्यो जस्तै जे भने आई भन् बरु,
जे ल ल जेड जेड जेड
I भन्, I.
याक्स भन्दा रिसायो तिमीलाई भन्छु जेड।
नेपाल घर पूर्व हजुर, मोरङतिर। हजुर कता हो नि?
आजकल मलाई देखेर तिमीलाई भयो होला Regret.
फर्स्ट टाइम आउनुभएको मोरङमा?
No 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 no, never never Pradeep never.
तिमी पनि पहिला गइहाल्यो, ठुल्ठुला भयो होला पेट। सेट
यो ओइ ओइ प्रदीप सुन यहाँ, तेरो बहिनीले के भन्दैछ तँलाई थाहा छ?
कुन फ्यामिली हो? म दुबईमा छु।
ए भगवान् कहाँ देखे जस्तो लाग्यो अरे तँलाई त।
देखिया थियो होला।
दुर्गाले
दुर्गा भनेको माता हो, त्यो मन्दिरमा आउने होला, देखिएको थियो होला।
नेपाल घर पूर्व हजुर, मोरङतिर।
आज यत्रो बेलासम्म कसरी लाइभ बस्यो भनेर म कन्फ्युजमा छु कि यसको भोलि ड्युटी छैन कि क्या हो?
मेरो 6 बजे ड्युटी हुन्छ, म जहिले 1 बजीसम्म त बसिरहेको हुन्छु त।
6 बजे ड्युटी हुन्छ, मान्छे 1 बजीसम्म लाइनमा बसेर कति बजी सुत्ने, कति बजी उठ्ने?
कति बजी सुतेर कति बजी जान्छ भनेको अचम्मै छ भनेको हेर्नु न।
तिमीहरू जस्तो सुकुल गुन्डा हो र?
कस्तो सुकुल गुन्डा भनेको गाई डबल ट्याप गर न यार, यत्रो जना छ यार, डबल ट्याप गर न यार सरर लाएर।
यो लाइनमा बसेर निन्द्रा बिगर निकाल्ने।
त्यो सुतेको सुतेको गर्ने के थियो रे पहिलाको भगवान्, पहिलाको जमाना हो
म ड्युटी हुँदाखेरि त 10:30मा त म जहिले सुतेकै हुन्छु, 10:30 11 बजे त।
के पो थियो गाइसहरू त्यो पहिला पहिला कुम्भकर्ण तपाईँहरू जस्तो कुम्भकर्ण हो र?
मेरो त ड्युटी छैन, भोलि 2 घन्टा ड्युटी हो, 2 घन्टा ड्युटी गरेर आउने।
म त 10:30 11 बजे ड्युटी भएको बेला त जहिले सुत्छु। आज मेरो फ्राइडे, स्याटरडे, सन्डे, मन्डे छुट्टी छ, त्यही भएर मात्रै लाइनमा बसेको।
आमामामा यत्रो लङ छुट्टी मजा रहेछ त हौ।
मेरो स्याटरडे सन्डे 2 दिन चाहिँ छुट्टी हो आफ्नो। अहिले यो
केमा ड्युटी हो दिजु हजुरको?
मेरो होटलमा हो, हिल्टनमा।
होटल त अहिले बन्द छ त, अनि छुट्टी पाइहाल्छ नि।
हजुर के अरे?
नभए होटलमा जस्तो छुट्टी नपाउने कहीँ पनि हुँदैन, आजकल बन्द छ त होटल।
नै हाम्रो जहिले शनिबार आइतबार 2 दिन छुट्टी हो हप्तामा।
थोते दाइ कहाँ हुनुहुन्छ अरे? बुर्जमानमा छ।
कसले भनेको?
दुर्गा हौ
होइन, कसले भनेको बुर्जुमानमा छ भनेर?
ओए छोरी मेरो बुढीलाई जिस्काउँदैछस्, को हो यो फेरि? मेरो बुढीलाई जिस्काउँदैछ भने
मैले भनेको, मैले त कहाँ छ भनेर मलाई थाहा छ।
रोशन भनेको को हो फेरि?
ल एउटा गेम हान्ने अनि जाने।
ए बुर्जमान नै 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 युनियन युनियन युनियन।
गेम हानेर के गर्नु नि, उहाँ कोही छैन बिचरा।
यसले त मलाई देखेकै जस्तो भन्छ त यार।
गाई डबल ट्याप गरौँ सबजनाले, आज थोतेको लोते बनाउनु पर्छ।
नमस्ते हजुर, नमस्ते नमस्ते।
लगाइ सर ट्याप ट्याप गरौँ जिन्दगी गोरेटोमा।
ल त रोशन भन्नु हो को? ल त हेरौँ त तपाईँ कुन चाहिँ हुनुहुँदो रहेछ।
कोही आउनुहुन्छ भने आउनु होला मसँग जोडी, नभए तपाईँहरू जहाँ बसेर भए पनि ट्याप ट्याप गर्न चाहिँ पाइयो है।
यशोदा श्रेष्ठ हेलो। को हो यो फेरि?
नसा नसा रगतमा तिमी,
म छोरी मान्छे भएर तपाईँको बुढीलाई कसरी जिस्काउने हो? छोरी छोरा मान्छेलाई
पिरातीको तिमी नै ए के अरे भन भन बिर्से फेरि जमाना गीतहरू। ए भगवान्
नसा नसा रगतमा तिमी, एक प्याक खाएको घुमायो फिनिनी, तिमी मलाई पक्लाकै मन पर्ने, तिमीले वास्ता गर्दैन के गर्ने, तिम्रा पहिले थाहा पाए दाँत झर्नी।
नेपाल जोक ए ए ए जो गर्नुभएको त्यसलाई म त कन्फ्युज भयो, के भन्नुहुन्छ भनेर।
ओए
झरिसक्यो, अब कति झर्नु हो बिचरा। दाँत झर्ने नभन् थोते बिचरा, तेरो फर्स्ट टाइम दाँत झर्दा मलाई सुनाएको थियो बिचरा, माया लाग्छ।
साला मैले के के झरेको तिमीलाई सुनाएको थिएँ।
कमलदिप कुन हिल्टनमा हो काम गर्ने हजुर?
दुर्गा भन्दैन मैले, यसको दाँत झर्दाखेरि रुई रुई फोन।
साथी thank you. साथी साथी म जेबिआरको हिल्टनमा हो हजुर।
आजभन्दा लगभग लगभग 12-15 वर्ष अगाडिको कुरा हो है।
12-15 वर्षको त कुरा नगर्ला भाइ, समथिङ 6 वर्ष चाहिँ भयो।
के के झरेको सबै भनेको रहेछु, I'm sorry. साथी, जिग्री साथी थियो, अहिलेसम्म यसले बिर्सिएर रहन्छ।
प्लिज कसै नराम्रो फोन नगरिदिनु हुन्छ सुशीलजी।
चारवटाको नानी हुँदा पनि बिर्सिन हौ यसले मलाई।
ल त है, डबल ट्याप त।
चारवटा चाहिँ होइन होला भाइ। हो हो, सब झऱ्यो रे। कहाँ झर्नु, एउटा अगाडिको चाहिँ त्यसो पक्लक्कै गएको बिचरा रोएर है, कति माया लागेको थियो।
त्यो अगाडिको झरेको त थाहा हुन्छ, पछाडि झरेको त कसलाई थाहा हुन्छ, देख्दैन।
भेटाउन फोन गरेर पहिले।
भोलि मलाई वार्का जानु छ 10 बजे।
के गर्ने हो र?
पुऱ्याइदिए।
लागिरहेछ पुच्छर। किन पुर्याउने मैले?
म सुन्दैछु कुरा।
तेरो बाजे ओइ हिँडेर त कसरी जानु? म अहिले त यहाँ उदेशमा छु, के अरे मिरदीपमा छु, थाहा छ? स्वरूपमा छु, म्याडमकै घरमा छु के म। अब पर्सि शनिबार आए, शनिबार चाहिँ म आफ्नै रूममा जान्छु।
मेरो घर पूर्व हजुर, पूर्वतिर झापा।
दुबईमा ट्याक्सीको खाँचो छ र।
ट्याक्सी तिर्ने पैसा छैन क्या कान्छा। ए म कान्छा मतलब प्रदीप। फेरि मलाई दाजुभाइ नमस्ते गरेर आउने थिङले थिङ जतिले।
च्वाप हान्ने न हौ, रहर पनि लाग्छ हामीलाई पनि घर।
कताले चुप्पा चाहिँ होइन अहिले।
तिमीलाई थोडी मागेको छ हामीले।
चुप्पा चाहिँ होइन, तँलाई अहिले यस्तो खालको झुप्पा चाहिँ आउला है।
त्यस्तो त आउँदैन, कहाँ लगेर बेच्ने हो र यार। साला गोदाम खोलेर राख्ने हो र यहाँ। तिमी अब किन मरेको? मरेको त पो भन्छ त।
कस्तो जिन्दगी। ओइ तेरो क्यामेरा यस्तो गर्दा तेरो रातो घोडा देखा त मलाई नि कस्तो तैँले खाएको थियो र मुखै चप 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 भयो। यता अर्को
बाल्टिन देख्छ, केही पनि देखिन्न अरू त।
मेरो त
शास्त्रिकमा सिकाइदिन्छु, शास्त्रिक भाषामा।
अँ।
शास्त्रिक भाषामा ट्याप ट्याप भनेको इम्पोर्टेन्ट चिज हो, त्यो गरिरहनु पर्छ लाइभ बसेपछि। ट्याप ट्याप भनेको स्क्रिनमा छुने हो क्या। छुनु न यार, के जान्छ हौ, खालो जान्छ तपाईँहरूको। ट्याप ट्याप गर्दा के जान्छ?
यसले त के के भन्छ भन्छ। ओइ सुन्ता, ओइ प्रदीप,
हजुर।
ए तँलाई नभनौँ अहिले भन्छु। के भन्, झन्डै फुस्किएछ मुख त, थुतुना त बिहोरा छैन पो त फेरि।
म यो किन बौलेकै आजकल? औषधि कम भएको छ क्या?
औषधि दाँत दुखेको औषधि नभएर तनाव भए।
डाक्टरले भनेको बेलामा खानुपर्छ, नत्र त खुस्किन्छ, के के खुस्किन्छ थाहा हुन्न। अस्ति मलाई भेट्दा गेडी खुस्क्यो भन्दै थियो,
आज नि खुस्किएको त छ नि, अनि लडेर नखुस्किएको हो र? यहाँ हेर त निलो न निलो भाइ।
ए।
साँच्चीकै घुँडाको गेडी पो देखाइदियो यार।
लडेर भयो नाना, म त बिरालो कुदाउँदाखेरि लडेर भुङ्ग यत्रो भए अहिले त।
हेट, त्यो तेल लाएर उ गर्नु नभए त पुरै ब्लड जम्छ।
कति माडिसक्यो नि, रगतै जम्मे भने।
धेरै धेरै मार्नुहुन्न, झन् फुल्लिन्छ।
जम्छ जम्छ।
तर बाजे रगत जम्मे खा।
त्यही त, धेरै मार्नुहुन्न क्या। ए सुनिन्छ सुनिन्छ, फुल्लिन्छ भने। कतिजना छ अरे?
एक एक रोज न्यु आइटीबाट पुस गरौँ।
कतिजना छ अरे?
100 जना मान्छे छ नि मेरोमा अहिले त।
हाम्रो 487 जना छ।
487 जनाको तेरो ट्याप ट्याप त्यही हो। थुइया
हामी त्यस्तो, अब मलाई ट्याप ट्याप हान्छ त लाटे।
केमा हान्छ त?
तिमी र ममा धेरै फरक छ नि हौ।
गाइस रोज हानौँ न, एक एकवटा रोज पुस गर्नु न यार, एउटा एउटा रोज पुस गर्नु न हो, के साह्रो हो।
मसँग त डराउनुहुन्छ क्या, मैले ट्याप ट्याप हान्न जस्तो गर्छ अनि।
हो, तेरो त बेहोरा छैन।
यसलाई कसले थाहा पारेछ मेरो बेहोरा फेरि।
आयो, तेरो बेहोरा थाहा नहुने मान्छे को होला सायद यो दुबईमा केटीहरूलाई भन्नु त नमिल्ने।
बलेलाई जस्तो फसाउँछ कि क्या मलाई पनि यार।
ल है, ल है, ल है।
थुक्का तेरो जिन्दगी। ओइ साथी, ओइ प्रदीप, त्यो उयो मिराकर गार्डन बन्द भइसक्यो?
अस्ति बन्द भएको थियो, अहिले सबै खुलिया छ दुबईको।
अनि अब त गर्मी महिनामा बन्द हुन्छ होइन र?
ग्लोबल भिलेज, ग्लोबल भिलेज खुलिया छ, अनि अबुधाबीको मन्दिर खुलिया छ, मिरिकल गार्डन,
अब ग्लोबल भिलेज त खोलिहाल्छ नि होइन? मेरो मतलब त्यो मिराकल गार्डन चाहिँ।
डिजे सफारी कि के सफारी थियो होइन, त्यो नेपालको चिडियाखाना भन्छ नि, दुबईको चिडियाखाना खुलिया छ। तपाईँहरूलाई जानु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला।
अबि लुलु त्यो होइन, त्यो डिजे सवारी क्या गाना।
के हो चिडियाखाना चाहिँ? ए।
पैसा दिनुपर्छ, फ्रीमा त यात्रा पनि पुग्दैन।
क्या यो त कति साह्रो बिग्रेको मान्छे हो, फ्रीमा त यत्रो नि पुग्दैन अरे।
पेट्रोल महँगो छ,
अनि 10-10 रुपियाँ दिइहाल्छु नि, अनि 10 बजी चार पाँचजना गयो भने त।
10 रुपियाँ त मलाई नै पेट्रोल पुग्दैन, आधा लिटरकै 7 रुपियाँ पर्छ।
अनि
ओमन जानुपर्छ, ओमन।
मऱ्यो है।
गाडीले कम्ती खाएर ड्राइभर डेन्जर छ,
गाडीले भन्दा मान्छेले बढी खाइदिन्छ हो, ड्राइभरले धेरै खान्छ, यो त खतम छ मान्छे त।
एक्सिलेटर दबाउने म हो नि त, त्यो त टक्क बसेर कुद्न मात्रै रेडी हुने हो क्या। मैले नथिचेसम्म त्यो कुद्दैन भनेको उसले पो जिब्रो टोक्छ त।
हाँस्छ आफै मुर्दार, के भएको त यो?
के भएको छैन, तिमीहरूलाई सिरकभित्र देख्दा पनि खुसी लागिरहेछ।
मेरो सिरक खोइ भन्दै होला नि। अचुचु कति जाडो हो।
एनिवे गाइस, सबैजनाले एकचोटि सर र ट्याप ट्याप गर्नु त जिन्दगी गर्छ। हाम्रो 500 जनाले ट्याप ट्याप गर्दा 1500 त हुन्छ त है, 12 लाख त हो मलाई त।
ओइ डबल, ओइ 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 प्रदीप, डबल ट्याप ट्याप गर्नुलाई पनि ट्याप ट्याप गरेर मान्छेहरूले अलिकति खुसी हुनलाई पनि अलिकति टक्कर लिनु पर्यो नि त, अनि मात्रै तेरो डबल ट्याप ट्याप आउँछ त हजुर।
त्यो त हो नि त, यस्तो यस्तो त भएर आएर बसेको अनि
आमा ओइ।
थाप्सा लाग्यो हो, थाप्सा लाग्यो।
म चाहिँ सुत्दिएको अब।
ल छुटौँ ल,
सुतौँ।
घोप्ट्याइदिनुहोस् ल।
बाई बाई, ख्याल गर्नुहोस्।
अँ।